आज हामी एकदमै इम्पोर्टेन्ट डेरिभेसन गर्नेछौँ है, जुन चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट रहेको छ। क्वेसन के रहेको छ भने what do you mean by magnetic moment? Magnetic मोमेन्टको definition लेख्नुहोस् र डिराइभ गर्न भनेको छ derive an expression for magnetic field intensity at equatorial line due to bar magnet. So यो डेरिभेसनलाई गर्नको लागि तपाईले एउटा बार म्याग्नेट चाहिन्छ। सो यसको हल्का इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ र म्याग्नेटिक मोमेन्ट के हो र म्याग्नेटिक डाइपोल मोमेन्ट के हो त्यसको बारेमा कुरा गरौँ है त। सो हामीसँग एउटा बार म्याग्नेट छ, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। मैले यहाँ एउटा बार म्याग्नेट बनाएको छु जसमा साउथ र नर्थ पोल हुन्छ हैन। सबै म्याग्नेटमा म्याग्नेटलाई जति टुक्रा पारे पनि उसको नर्थ र साउथ पोल कहिले पनि छुट्टिँदैन। र यो साउथ पोल जुन साउथ र नर्थ पोल छ यो दुईटै पोलको पोल स्ट्रेन्थ चाहिँ कति हुन्छ, यम हुन्छ है। यो ध्यान दिनु होला है, यम हुन्छ। पोल स्ट्रेन्थलाई हामी केले डिनोट गर्छौँ, यमले डिनोट गर्छौँ। पोल स्ट्रेन्थलाई हामीले स्मल एमले डिनोट गर्छौँ। साउथ पोल र नर्थ पोलको दुईटैको पोल स्ट्रेन्थ चाहिँ यम हुन्छ है। म्याग्नेटिक डाइपोल भनेको के हो हेर्नुहोस् है, म्याग्नेटिक डाइपोल भनेको के हो? म्याग्नेटिक भनेको चुम्बक भयो, तपाईको म्याग्नेट भयो, डाई भनेको दुईटा, पोल भनेको यही पोल भयो दुईटा। म्याग्नेटिक डाइपोल्स भनेको म्याग्नेटको दुईटा पोल जुन चाहिँ केही सर्टेन डिस्टेन्सले छुट्टिएको हुन्छ त्यसैलाई म्याग्नेटिक डाइपोल भन्छौँ। क्लियर? अब कुरा गरौँ म्याग्नेटिक मोमेन्ट भनेको के हो। अर्को कुरा आउँछ हाम्रो म्याग्नेटिक मोमेन्ट भनेको के हो। म्याग्नेटिक मोमेन्ट भनेको के हो? सो म्याग्नेटिक मोमेन्ट भनेको तपाईको हेर्नुहोस् है, म्याग्नेटिक मोमेन्टलाई हामीले यमले डिनोट गर्छौँ। ओके, म्याग्नेटिक मोमेन्टलाई हामी यमले डिनोट गर्छौँ। यसको फर्मुला के हुन्छ? म्याग्नेटिक मोमेन्टको फर्मुला के हुन्छ? यो साउथ र नर्थ पोलको दुईटै मध्ये कुनैको पनि एउटा पोल स्ट्रेन्थ इन्टु र यो दुईटैको जुन बीचको डिस्टेन्स छ 2L, यसैको प्रोडक्टलाई हामी म्याग्नेटिक मोमेन्ट भन्छौँ। हेर्नुहोस् त, म्याग्नेटिक मोमेन्ट भनेको pole strength into distance between the pole. Pole दुईटै पोलको बीचको दूरी हाम्रो 2L छ र यिनीहरूको पोल स्ट्रेन्थ चाहिँ यम छ। यही पोल स्ट्रेन्थ इन्टु their डिस्टेन्सलाई हामी प्रोडक्ट गऱ्यौँ भने हाम्रो म्याग्नेटिक मोमेन्ट आउँछ है। सो तपाईँहरूले डेफिनेसन कसरी लेख्न सक्नुहुन्छ ल भन्नुहोस् त। अब डेफिनेसन मजाले लेख्न सक्नुहुन्छ है। It is the product of, अब तपाईँले इक्जाममा कसरी लेख्नुहुन्छ, magnetic moment is define as the product of, so मैले सर्टकटमा लेखेँ यहाँ हेर्नुहोस् है, it is the product of pole. हेर्नुहोस् त, यम भनेको के हो? पोल स्ट्रेन्थ। यम भनेको पोल स्ट्रेन्थ हो। It is the product of pole strength and effective length. Effective length यति हो डेफिनेसन। हेर्नुहोस् त, it is the product of pole strength and effective length, यति भयो के। यही चाहिँ हाम्रो डेफिनेसन भयो है। तल स्ट्याट लेखेर तपाईहरुले फर्मुलालाई मेन्सन गर्न सक्नुहुन्छ। Magnetic moment equal to M into 2L गरेर यसरी लेखिदिनुहुन्छ। वेयर त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन पनि दिनु होला है। अब यो फर्मुला लेख्नुभयो, अब यो यम भनेको के हो, स्मल एम भनेको के हो, 2L भनेको के हो, त्यसको बारेमा पनि लेख्नु होला है। सिम्बोलिक रिप्रेजेन्टेसन भन्छ के। सो यम भनेको के हो तपाईहरुले तल लेख्नुहोस् है। सो यम भनेको तपाईको म्याग्नेटिक मोमेन्ट हो, स्मल एम भनेको पोल स्ट्रेन्थ हो, पोल स्ट्रेन्थ हो। अब एल भनेको लेन्थ हो है, लेन्थ बिट्विन पोल्स लेखिदिनुहोस्। दुईटा पोल्सको बीचको दूरी हाम्रो 2L यहाँ लेखिदिनुहोस् क्या, यसरी बुझ्नुभयो। यसरी लेखिदिनुहुन्छ भने तपाईले ट्याक्क 1 मार्क्स यो डेफिनेसनको पाइन्छ। अब हामी डेरिभेसनतर्फ लाग्छौँ है। अब यसलाई हामी डिराइभ गर्छौँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इक्वेटोरियल लाइनमा। सो डिराइभ गर्नको लागि हामीसँग एउटा फिगर रहेको छ, हेर्नुहोस् त, यो फिगर तपाईँहरूले बनाउनु पर्ने हुन्छ। सो यो डेरिभेसनलाई गर्नको लागि हामीसँग एउटा बार म्याग्नेट रहेको छ, हेर्नुहोस् त, यहाँ बार म्याग्नेट रहेको छ। अब यो बार म्याग्नेटमा दुईटा पोल छ, साउथ र नर्थ पोल है, साउथ र नर्थ पोल। यिनीहरूको बिचको दूरी कति छ, 2L छ है। यिनीहरूको बिचको डिस्टेन्स कति छ, 2L distance रहेको छ है। र यिनीहरूको हेर्नुहोस् त, यहाँ हाम्रो यहाँ एउटा एङ्गल बनाउँछ, यहाँ एङ्गल थीटा हुन्छ, यहाँ पनि एङ्गल थीटा हुन्छ है, बुझ्नुभयो। र यो हाम्रो हेर्नुहोस् त, यो चाहिँ हाम्रो magnetic field intensity B1 भयो, यो चाहिँ magnetic field intensity B2 भयो र यो बिचमा जुन छ यो चाहिँ हाम्रो रिजल्टेन्ट भयो के, बुझ्नुभयो। जसरी तपाईँहरूले फोर्समा पढ्नुभएको थियो नि, यसरी यता गयो यो F1 भयो, यता F2 भयो, यो F1 भयो, यो F2, यहाँ बिचमा F मात्र भयो। सो यसमा तपाईँहरूले उता भ्याक्टरमा पढ्नु भएको छ हैन, भ्याक्टरमा मजाले म पढाएको छु, उता क्लास लिनु भएको छैन भने लिँदा हुन्छ है। भ्याक्टरको डेरिभेसन गराउँदाखेरि यस्तो कुराहरू आउँछ, न्युमेरिकलमा पनि आउँछ है। यो बिचको रिजल्टेन्ट भयो, यो चाहिँ F1 र F2। अब यसको फर्मुलाहरू यसरी F1 को स्क्वायर प्लस F2 को square plus 2 F1 F2 cos theta भन्ने एउटा फर्मुला लेखाएको थिएँ, याद होला तपाईँलाई है। सो यो कुराहरू अहिले काम लाग्छ के है। सो यति कुराहरू बुझ्नु होला है त। यो चाहिँ भेक्टरसँग रिलेटेड छ, तपाईँहरूले ध्यान दिनु होला है त। ल, सो यति कुरा बुझ्नुभयो। ल, सो यहाँ एउटा पोइन्ट छ, यसलाई P मैले मानेको छु है। यति कुरा, अब धेरै कुरा बुझ्नु छैन तपाईँलाई है। र यहाँ P देखि यहाँ तल म्याग्नेटको जस्ट बिचसँग दूरी कति छ, यो डिस्टेन्स हाम्रो D रहेको छ है। र हेर्नुहोस् त, हाम्रो यो साउथदेखि यहाँसम्मको लेन्थ हाम्रो कति छ, L छ। हेर्नुहोस् है, यति L छ, यहाँदेखि फेरि यहाँसम्म L छ, अनि टोटल जोडेर हाम्रो 2L हुन्छ होइन र। र यो बिचलाई मैले सेन्टरलाई O मानिदिएँ है, यहाँ मैले नेमिङ गरिदिएँ कि कुनै पनि अल्फाबेटले तपाईँहरूले नाम दिन सक्नुहुन्छ। ओके, सो यसमा कुनै पनि कन्फ्युजन छैन है। सो ल, अब हामी डेरिभेसन गरौँ है त। सो हामी सुरुमा let us consider गर्नुपर्छ है त। सो मैले लेट गर्छु यहाँ, तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नु होला है। Let a, जे यहाँ छ फिगरमा त्यही कुराहरू लेख्छु है। Let a bar magnet of pole strength, के छ पोल स्ट्रेन्थ स्मल एम छ, एन्ड इफेक्टिभ लेन्थ 2L मैले मानिदिएँ। मैले यहाँदेखि यहाँको हाम्रो डिस्टेन्स के छ मैले यहाँ लेखिदिन्छु कि गिभेनमा है। एसएन हाम्रो दिएछ, साउथ पोलदेखि नर्थ पोल बिचको हाम्रो टोटल डिस्टेन्स कति छ, 2L छ। मैले SOON डिस्टेन्सलाई मैले L लेख्न पाएँ। हेर्नुहोस् त, यहाँदेखिको यहाँ डिस्टेन्स हाम्रो L छ, यहाँदेखिको यहाँसम्मको L छ, टोटल हाम्रो 2L छ। सो मैले यसरी लेख्न पाएँ, मजाले पाएँ है। त्यही कुरा भयो, SO यहाँ भयो L भयो, ओदेखि एनसम्मको पनि L भयो। सो दुइटैको डिस्टेन्स के भयो, L भयो है। एकदम सिम्पल कुरा हो के। Here O is the center of bar magnet. यो पनि कुरा लेख्नु पर्यो कि O चाहिँ यो सेन्टर हो, नत्र फिगरमा हेर्दाखेरि त कहाँ बुझिन्छ कि यो सेन्टर हो कि के हो हैन। सो मैले यहाँ गिभेनमा पनि लेखिदिएँ है, कन्सिडर गरिदिएँ यहाँ है। जे कुराहरू फिगरमा हुन्छ त्यही कुराहरू तपाईँहरूले let us consider गरेर त्यहाँ मेन्सन गर्न सक्नुहुन्छ है। ती कुराहरू मेन्सन गर्नै पर्छ के बाबु नानी हो है। Let a point, हेर्नुहोस् है, एकदम मजाले म सिकाउँछु तपाईँलाई। Let a point P on the equatorial axis of the magnet at a distance, distance कति छ, d छ, from its center as shown in figure. Then यहाँ मैले के लेखेँ हेर्नुहोस् त, यो P चाहिँ एउटा पोइन्ट छ, एउटा पोइन्ट रहेको छ P, जुन चाहिँ इक्वेटोरियल एक्सिसमा छ। P भन्ने एउटा पोइन्ट छ जुन चाहिँ इक्वेटोरियल एक्सिसमा लाई गरेको छ र त्यहाँदेखिको यहाँ सेन्टरसम्मको एउटा डिस्टेन्स छ, हाइट छ एउटा, त्यो चाहिँ d रहेको छ है। त्यो डिस्टेन्स चाहिँ के रहेको छ, d रहेको छ, त्यही भनेको छ जसरी फिगरमा देखाइएको छ है। सो जसरी फिगरमा देखाइएको छ, यो इक्वेटोरियल एक्सिसमा पर्ने एउटा पोइन्ट P देखि O सम्मको डिस्टेन्स चाहिँ हाम्रो d छ, त्यही कुरा यहाँ ल्याङ्ग्वेजमा भनेको छ, जुन कुरा मैले तपाईँलाई फिगरमा देखाइसकेको छु। यसपछि मैले के लेख्छु भने हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्।
एनपी। तपाईहरुले हेर्नुस् त, यो हेर्नुस्, यो हेर्नुस् अनि यो हेर्नुस् एसपी। मैले यो दुईटा डिस्टेन्सलाई इक्वल लेख्न पाउँछु कि नै, किनकि यो बिचमा लागि गरेको छ के, हेर्नुस् न। सो यो जुन छ लेन्थ, यो लेन्थ चाहिँ हाम्रो यहाँ बराबर हुन्छ है, किनकि यो इक्वल डिस्टेन्समा छ। त्यस कारणले मैले यहाँ के लेख्न पाउँछु कि एनपी इक्वल टु एसपी लेख्न पाउँछु के। सो यसलाई मैले के लेख्न पाएँ हेर्नुस् है, यो एउटा ट्रायङ्गल, कुनै पनि एउटा ट्रायङ्गल लिनुस्, त्यसमा तपाईहरुले पाइथागोरस थ्योरम एप्लाई गर्नुस् के। के गर्नुहुन्छ, पाइथागोरस थ्योरम एप्लाई गर्नुहुन्छ है। कुनै पनि लिनुस् के, चाहे यो ट्रायङ्गल लिनुस् चाहे यताको लिनुस्, एउटै कुरा हुन्छ। सो मैले यताको ट्रायङ्गल लिन्छु है। सो पाइथागोरस थ्योरम, अब म फिगरै अर्कै बनाइदिन्छु। ल, यस्तो फिगर रहेको छ, म यो साइडको फिगर लिएको छु है, यो साइडको फिगर लिएको छु है। अब हेर्नुस्, यो चाहिँ हाम्रो डी रहेको छ, तल हाम्रो एल रहेको छ, यहाँ चाहिँ सेन्टर हाम्रो ओ हो है। सो हेर्नुस् त, मैले यहाँ र यो चाहिँ हाम्रो पी रहेको छ, यो एन रहेको छ। सो मैले हेर्नुस् त, यो चाहिँ हाम्रो हाइपोटेनस भयो, हाइपोटेनस भयो, यो चाहिँ तलको हाम्रो यो चाहिँ बेस भयो, यो चाहिँ हाइट भयो है, हाइट भयो। यो हाइट बुझ्नु होला अथवा पर्पेन्डिकुलर बुझ्नुहोस् यसलाई, पर्पेन्डिकुलर। अब भन्नुहोस् त, अब यसको फर्मुला के हुन्छ अब? So root under L square plus D square हुन्छ कि नै, L square plus D square. हेर्नुहोस् त, तपाईँले फर्मुला थाहा नै छ, H square equal to P square plus B square. H square छ, सो एचलाई यता राखेँ मैले, स्क्वायरलाई उता रुट बनाइदिएँ, अनि पी भनेको हाम्रो यता के छ, पर्पेन्डिकुलर ठाउँमा हाम्रो डी छ, so D square plus B भनेको हाम्रो एल छ तल, सो मैले एल स्क्वायर बनाएँ। त्यही कुरा आएको छ हेर्नुहोस् त, D square plus L square है। सो यो हाइपोटेनसको साटो हाम्रो के छ, पिएन छ, सो पिएन र त्यही कुरा आउँछ एसपीमा पनि। सो मैले यो लेख्न पाएँ, कति सिम्पल है। ल, सो आशा छ बुझ्नुभयो होला यहाँसम्म। अब हामी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्छौँ। के निकाल्छौँ? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्छौँ। म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई हामी बीले रिप्रेजेन्ट गर्छौँ, क्यापिटल बीले है। एट पोइन्ट पी, पोइन्ट पीमा हामी निकाल्छौँ है। हेर्नुहोस् त, जसरी मैले बताएको छु तपाईँलाई, यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो पोइन्ट पी रहेको छ, जहाँबाट माथितर्फ हाम्रो बी टू छ, तलबाट बी वान आछ है, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, र बिचमा रिजल्टेन्ट छ। सो यही बी वान र बी टूको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हामी निकाल्छौँ अनि लास्टमा हामी रिजल्टेन्ट निकाल्छौँ के है। सेम त्यही कुराहरू गर्ने हो, जे भ्याक्टरमा पढ्नु भएको छ त्यही कुराहरू गर्ने हो। So magnetic field intensity B at a point P due to north pole. At first हामी नर्थ पोलको गरौँ है। नर्थ पोल is हामी बीले रिप्रेजेन्ट गर्छौँ, यहाँ तल मैले लेख्छु है, नर्थ पोलको केसमा मैले गर्छु। अब यसको फर्मुला के हुन्छ तपाईहरुलाई याद गर्नुपर्छ है। यहाँ हेर्नुहोस् त, हाम्रो के हुन्छ, mu naught pole strength upon 4 pi PN square. यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ है। हेर्नुहोस्, मैले केही गरेको छैन यहाँ है बाबु नानी हो, ध्यान दिएर हेर्नुहोस् त। यहाँ यो चाहिँ फर्मुला रहेको छ हाम्रो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको, म्यु not am, am भनेको पोल स्ट्रेन्थ अपन 4 पाई अनि पिएन स्क्वायर मैले लिएँ कि यो डिस्टेन्सलाई मैले लिएँ, यो डिस्टेन्स जति छ यसैको स्क्वायर गर्ने हो है, बुझ्नुभयो? यो डिस्टेन्स तपाईहरुले स्क्वायर गर्ने हो है, पिएन। क्लियर? अर्को चाहिँ हामीले के लिनुपर्छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अब साउथ पोलमा लिनु पर्यो नि, सेम कुरा लेख्ने हो है, सेम कुरा लेख्ने हो। Magnetic field intensity B at point P due to south pole है। अब साउथ पोलमा निकाल्नु पर्यो नि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, सो म साउथ पोलमा पनि निकालिहालेँ है, mu naught pole strength upon 4 pi। अब यसपछि मैले के गर्छु हेर्नुहोस् त, अघि मैले पिएन लिएँ, पिएन हेर्नुहोस् त, अघि मैले यो पिएन लिएँ, अहिले म एसपी लिन्छु के, बुझ्नुभयो? किनकि यो चाहिँ कतातिरको हो हेर्नुहोस् त, यो साउथतिरको हो भने साउथतिर हाम्रो के छ, साउथतिर हाम्रो के छ, एसपी छ है, एसपीतिरको डिस्टेन्स लिनु पर्यो। सो मैले यहाँ एसपी राख्छु है, एसपीको स्क्वायर राखेँ। यति कुरा बुझ्नुभयो? कति सिम्पल छ हो बाबु नानी हो। हेर्नुहोस् त, तपाईहरुले सम्झिनु पर्ने कुरा यति मात्र हो के, बाँकी सबै इक्जाममा गरेर आउनुहुन्छ है, केही गाह्रो छैन है बाबु नानी हो। हेर्नुस्, ध्यान दिएर हेर्नुस्। अब यसपछि मैले के गर्छु हेर्नुस् त, म्यु not am गर्छु यसलाई अपन 4 पाई। अब पिएन को साटो मैले के लेख्न पाउँछु, भर्खरै पाइथागोरसबाट एउटा निकालेको हो। हेर्नुस् त, पिएन को साटो मैले के लेख्न पाउँछु, पिएन। हेर्नुस् त, एनपी अथवा पिएन एउटै हो। सो यो लेख्न पाउँछु root under L square plus D square, र यहाँ होल स्क्वायर पनि छ है। हेर्नुस्, यहाँ होल स्क्वायर पनि छ। हेर्नुस् त, 4 पाई पिएन को स्क्वायर, पिएन को साटो मैले root under L square plus D square लेखेँ अनि स्क्वायर छँदैछ। अब यो स्क्वायरले हेर्नुस् त, यो स्क्वायरले यो रुटलाई काट्छ के। सो मैले के लेख्न पाउँछु, mu naught M upon 4 pi L square plus D square लेख्न पाएँ। यतिसम्म लेख्न पाएँ, मजाले लेख्न पाएँ है। यसै गरी हामी तल पनि गर्छौँ है। Mu naught M upon 4 pi एसपीको साटो पनि मैले के लेख्न पाउँछु हेर्नुहोस् त, एसपीको साटो पनि म यही लेख्न पाउँछु, root under L square plus D स्क्वायरको whole square. यो स्क्वायरले रुटलाई काट्यो, फेरि के बच्यो, mu naught M upon 4 pi L square plus D square बच्यो हैन। ल भन्नुहोस् त, यति बच्यो कि नै? मजाले। सो यो चाहिँ हाम्रो पहिलो इक्वेसन भयो, यो चाहिँ हाम्रो दोस्रो इक्वेसन भयो। हेर्नुहोस् त कति सिम्पल छ है। अब यो हेर्नुहोस् त, हाम्रो बिएन आयो, बिएस आयो है, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हाम्रो नर्थ पोलमा साउथ पोलमा आयो। अब हामी के गर्ने हो, रिजल्टेन्ट निकालिदिने हो यसको है। भेक्टर जस्तै गर्ने हो के बाबु नानी हो, जसरी भेक्टरमा गर्नुभएको छ रिजल्टेन्ट निकाल्नु भएको छ सेम त्यही प्रोसेस हो है। सो केही आत्तिनु पर्दैन, म तपाईहरुलाई यहाँ ल्याङ्ग्वेज लेख्न सिकाइरहेको छु है। सो यहाँ लेख्ने here the magnetic field BS and BN acts at point P making angle कति बनाउँछ हेरौँ त। मैले तपाईहरुलाई हेर्नुहोस् त, मैले भनिरहेको छु यहाँ एङ्गल ठिटा छ, यहाँ पनि ठिटा छ। अब तपाईहरुको सोच्नुहोस् त यहाँ एङ्गल कति हुन सक्ला, यो टोटल एङ्गल यति कति हुन सक्छ ल भन्नुहोस् त। ठिटा हुन्छ कि नै, 2 ठिटा हुन्छ। हेर्नुहोस् यहाँ 2 ठिटा हुन्छ। Sum of two interior angle is equals to opposite exterior angle हुन्छ कि नै, यो बाहिरको एङ्गलसँग भित्रको अपोजिट दुईटा एङ्गलको सम हुन्छ कि नै, म्याथमा पढ्नु भएको छ है। सो यो एङ्गल हाम्रो कति हुन्छ, 2 ठिटा हुन्छ है। ओके, तपाईहरुले म्याथमा पढ्नु भएको छ कि यो एङ्गलको सम चाहिँ हाम्रो अपोजिट एक्सटेरियर एङ्गलसँग बराबर हुन्छ। सो त्यही गर्ने हो है। सो हाम्रो एङ्गल कति छ, 2 ठिटा, मैले यहाँ 2 ठिटा लेखेँ। ओके, सो फ्रम, अब हामी भेक्टरको रुलमा जाने, from vector law of addition. Vector law of एडिसनले के भन्छ, मैले के गरेँ, let be, अब यो बी रिजल्टेन्ट हो है, जुन अघि मैले भने let be be, यहाँ डबल बी भयो, let B be the resultant of magnetic field intensity, magnetic field intensity. बीलाई मैले के मानिदिएँ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको रिजल्टेन्ट। ओके, ल सो अब हामी गरौँ, सेम तरिकाले गर्ने हो बाबु नानी हो है, केही आत्तिनु पर्दैन। अब B equal to root under, मैले के गरेँ अघिकै फर्मुला लगाउँछु, बिएनको स्क्वायर प्लस बिएसको square plus 2 BN BS cos 2 theta. Simple, angle चाहिँ हाम्रो 2 ठिटा भएर मैले 2 ठिटा लगाएको छु है, फेरि कन्फ्युज हुनुहुन्छ। हेर्नुहोस् त, मैले उता भेक्टरमा फर्मुला पढाउँदाखेरि ठिटा मात्र लेखाएको थिएँ, दाइ फेरि कताबाट 2 ठिटा लाउनु भयो भन्दैमा फेरि कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ। यहाँ 2 ठिटा मैले यहाँ डाइरेक्ट राखिदिएको थिएँ कि यहाँ, बुझ्नुभयो? सो डाइरेक्ट राखिदिउँ ल, केही छैन, एक स्टेप पछि नै राखौँला, केही भएन है। ल B equal to root under, बिएनको साटो मैले के लेख्छु हेर्नुहोस् त, यहाँ बिएनको साटो मैले निकालिसकेको छु इक्वेसन फर्स्ट है। सो मैले राख्छु है त्यहाँबाट। सो हाम्रो के छ बिएनको साटो, mu naught M upon 4 pi L square plus D square भयो। त्यसपछि हाम्रो सेकेन्ड इक्वेसन हेर्नुहोस् त, mu naught M upon 4 pi L square plus D square, okay, plus यिनीहरूको होल स्क्वायर पनि छ है, फेरि यहाँ होल स्क्वायर पनि छ, छोड्नु भएन, प्लस 2 बिएन भनेको अब mu naught M upon 4 pi L square plus D square into mu naught M upon 4 pi L square plus D square है। 2 एबी भनेको बिएनबिएस भयो डट कस, अब ठिटाको साटो मैले 2 ठिटा लेख्छु। हेर्नुहोस् त यहाँ 2 ठिटा छ, हाम्रो एङ्गल यहाँ 2 ठिटा छ, यो ठाउँमा 2 ठिटा छ, त्यस कारणले मैले यहाँ 2 ठिटा लेखेँ है। यति हो के। र यो रुट चाहिँ यहाँसम्म पुर्याउनु पर्छ है, रुट चाहिँ कम्प्लिट पुर्याउनु पर्छ। यसपछि ध्यान दिनु है, b equal to root under, अब हेर्नुहोस् त यो र यो चाहिँ हाम्रो सेम रहेको छ, हेर्नुभयो हाम्रो दुईटा सेम छ। अब तपाईलाई मैले भन्छु हेर्नुहोस् है, हाम्रो रुटभित्र इक्जाम्पल हो है, फेरि त्यही अनुसार यहाँ गर्ने हो, हाम्रो इक्जाम्पल हो यो। A square plus A square छ भने तपाईहरुले के गर्नुहुन्छ, यसलाई कसरी सल्भ गर्नुहुन्छ ल भन्नुहोस् त। Root under A square plus A square छ भने यसलाई कसरी सल्भ गर्नुहुन्छ? तपाईहरुले पक्कै पनि रुट अन्डर दिएर 2 ए स्क्वायर लेख्नुहुन्छ। सेम कुरा माथि गर्ने हो है। हेर्नुहोस् त दुईटै सेम छ भने, यो र यो दुईटै सेम छ भने हामी अगाडि 2 लेख्छौँ अनि यो एउटा लेख्छौँ है। Mu naught M upon 4 pi L square plus D square गर्छौँ। ओके, त्यही गऱ्यौँ के। हेर्नुहोस् त 2 2 ए ए स्क्वायर स्क्वायर, त्यही अनुसार है। यसरी सम्झायो भने तपाईँहरूले सम्झिनुहुन्छ, फेरि यसमा सम्झायो भने फेरि गाह्रो मान्नुहुन्छ के, कन्फ्युज हुनुहुन्छ, किनकि यहाँ धेरै टर्म्सहरू छन् के, त्यसैले अलिक गिजिमिजी जस्तो देखिन्छ। त्यस कारणले मैले यसबाट सम्झाउने प्रयास गरेको छु है। सो यसलाई तपाईँहरूले यसरी सम्झिनुहोस्, मजाले बुझ्नुहुन्छ। हेर्नुहोस् त सेम टर्म छ भने मैले 2 र यो लेखिदिएको छु है। यतिसम्म त क्लियर भयो। जसरी मैले यसलाई लेख्छु A square plus A square छ भने मैले 2 ए स्क्वायर लेखिदिएँ। त्यसैले यो र यो सेम छ भने मैले 2 mu naught M upon 4 pi L square plus D स्क्वायरको whole square लेखिदिएँ, सकियो। प्लस अब यहाँ 2 को हाम्रो सेम हुन्छ, यो 2 सेम हुन्छ, अब यो दुईटा सेम छ, होल स्क्वायर लेख्नु पर्यो है। So mu naught M upon 4 pi L square plus D square को होल स्क्वायर लेख्नु पर्यो, कस 2 ठिटा भयो। क्लियर? यतिसम्म क्लियर? सो यसपछि म के गर्छु भने बी इक्वल टु, अब हेर्नुहोस्, अब मैले यहाँबाट कमन निकाल्छु है, यो टर्मलाई मैले कमन निकाल्छु, यो र यो टर्मलाई मैले कमन निकाल्छु। अब यिनीहरू स्क्वायरको फर्ममा छन्, यिनीहरूलाई बाहिर कमन निकालेर पनि मैले रुटभन्दा बाहिर झिक्छु के। सो यिनीहरूको जुन टुप्पोमा 2 छ त्यो चाहिँ हराउँछ, रुटभन्दा बाहिर निस्किने बित्तिकै टुप्पोबाट हराउँछ त्यो है। So mu naught M upon 4 pi L square plus D square भयो। यिनीहरूलाई बाहिर निकालिदिएँ है। अब रुट अन्डर हाम्रो भित्र के बच्यो, यहाँ भित्र हाम्रो यो 2 बच्यो प्लस 2 कस 2 ठिटा। यतिसम्म बुझ्नुभयो? मैले यसलाई कमन निकालेँ एट फर्स्ट, अनि त्यसपछि रुटबाट निकालेँ कि, अनि यो टाउको 2 हट्यो है। ल, सो यसपछि मैले के गर्छु, B equal to mu naught M upon 4 pi L square plus D square root under, मैले यहाँबाट के गर्न सक्छु अझै भन्नुहोस् त, मैले यहाँ 2 कमन लिन सक्छु, 1 प्लस कस 2 ठिटा है। अब तपाईँ लिमिट च्याप्टरमा छिर्नुहोस् त, म्याथमेटिक्सको लिमिटमा छिर्नुहोस्। अब कस 2 ठिटाको फर्मुला लगाउनुहोस् यस्तो कि यो 1 काटियोस्, लिमिटमा जानुहोस् तपाईँ, सबै पढाइसकेको छु है। Mu naught M upon 4 pi L square plus D square root under 2 1 plus, अब कस 2 ठिटाको फर्मुला के हुन्छ, 2 cos square theta minus 1 हुन्छ, हो कि नै? मजाले। सो यो 1 र यो 1 काटिन्छ है। यो 1 1 काटिएपछि हाम्रो के बच्छ अब? Mu naught M upon 4 pi L square plus D square root under 2 into अब यो 2 कस स्क्वायर थिटा बच्यो, 2 2 हाम्रो 4 भइदियो। सो मैले डाइरेक्टली यहाँ 4 कस स्क्वायर थिटा लेखेँ। अब यसलाई बाहिर झिक्दाखेरि, यो रुटबाट बाहिर झिक्दाखेरि यो टर्म हाम्रो के हुन्छ? 2 कस थिटा मात्र बाहिर निस्किन्छ हैन र? यो 4 को रुट अन्डर 4 भनेको हाम्रो 2 हुन्छ र यसको टुप्पोको स्क्वायर चाहिँ रुटले काट्छ। सो 2 कस थिटा हुन्छ। Clear? So B equal to mu naught M upon 4 pi L square plus D square into 2 cos theta. सकियो। यो चाहिँ हाम्रो थर्ड इक्वेसन भयो हाम्रो। अब यो जुन कस थिटा हेर्नु भएको छ, यो कस थिटाको हामी भ्यालु निकाल्छौँ कि अब। सो टेन्सन नलिनुहोस् न, म हुँदाहुँदै तपाईँहरूले टेन्सन लिनु भएन कि अब। हेर्नुहोस्, अब यो कस थिटाको हामीलाई भ्यालु चाहियो, त्यसैले मैले यहाँ लास्ट इन्ड गरेँ कि थर्ड इक्वेसनसम्म। अब मैले के गर्छु, कस थिटाको भ्यालु निकाल्छु कि। सो के छ र कस थिटा भनेको के हो? कस थिटाको भन्नुहोस् त फर्मुला के हुन्छ? के हुन्छ? बी बाई एच हुन्छ। के हुन्छ? B by H. P by B भनेको टेनको हो, पी बाई एच भनेको साइनको हो है, र यो बी बाई एच भनेको कसको हो है। सो यो कुराहरू ध्यान दिनु होला, सबै कुराहरू पढाइसकेको छु है। सो बी बाई एच हुन्छ। सो बेस हाम्रो कहाँ छ? अब जानु पर्यो अब अघिको ट्रायङ्गलमा। बेस के छ हेर्नुहोस् त, एउटा ट्रायङ्गल लिनुहोस् न, यहीँबाट लिनुहोस् न है, यहीँबाट लिनुहोस्। बेस हाम्रो के छ? यही त भनेको थिएँ होइन र बाबु नानी हो, बेस यही हो, यल हो, बेस यल हो। हाइपोटेनस के छ? हाइपोटेनस भनेको यो हो र हाइपोटेनस भर्खरै हामी निकालेका छौँ। हेर्नुहोस् त, पिएन हाइपोटेनस हो। हाइपोटेनसको साटो हामी के लिन्छौँ? यो लिन्छौँ, root under L square plus D square. So त्यही गर्ने हो के बाबु नानी हो है। सो हाम्रो बेस के थियो? यल थियो, बेस यल छ। हाइपोटेनस के थियो? Root under L square plus D square थियो। सकियो। अब यल अपन मैले यो रुटलाई हटाउने बित्तिकै यल स्क्वायर प्लस डी स्क्वायरको पावर 1/2 लेख्न पाएँ, मजाले पाएँ। अझ माथि लैजान्छु भने पावरमा -1/2 भइदिन्छ। यतिसम्म छोडौँ है त। यो चाहिँ हाम्रो फोर्थ इक्वेसन भयो। अब हामी के गर्छौँ भने फोर्थलाई थर्डमा पुट गर्छौँ कि। अब यही इक्वेसनलाई मैले के गर्छु, यही इक्वेसनलाई यसमा पुट गर्छु कि कस थिटाको ठाउँमा। हेर्दै जानुहोस् न, putting fourth equation in third equation, फोर्थलाई मैले थर्डमा पुट गरेँ है। So B equal to mu naught M upon 4 pi D square plus L square 2 cos theta, यही छ होइन र माथि हाम्रो हेर्नुहोस् त यही छ। ओके, अब कस थिटाको साटो मैले के लेख्न पाउँछु? कस थिटाको साटो मैले mu naught M upon 4 pi D square plus L square 2 cos थिटाको साटो मैले के गरेँ, L by L square plus D स्क्वायरको power 1/2। यतिसम्म क्लियर? मजाले क्लियर। अब यसपछि के गर्छौँ हामी, mu naught M 2L upon 4 pi D square plus L square D square plus L square 1/2, यिनीहरूलाई सँगै राखेको छु कि एउटै अन्डरलाइन तल। अब मैले के गर्छु हेर्नुहोस् त, यो र यो हेर्नुमा यो एउटै छ कि। अब यिनीहरूको बेस सेम छ भने पावर जोड्नु पर्यो होइन र। सो मजाले त्यही काम गरौँ न। सो म्यु not, अब तपाईँलाई म्याग्नेटिक मोमेन्टको फर्मुला एउटा सुरुमै भनेको थिएँ मैले, याद छ कि नै? भर्खरै बताएको हो। म्याग्नेटिक मोमेन्टको फर्मुला के भनेको थिएँ? Pole strength into effective length भन्ने है। यही फर्मुला दिएको थिएँ कि नै? ल भन्नुहोस् त, सुरुमै दिएको हो। सो हेर्नुहोस्, सो यो pole strength into effective length भनेको हाम्रो क्यापिटल एम हुन्छ, म्याग्नेटिक मोमेन्ट हुन्छ। सो यसको साटो मैले के लेख्न पाएँ? क्यापिटल एम लेख्न पाएँ है, क्यापिटल एम लेख्न पाएँ अपन 4 पाई। अब हेर्नुहोस् त, यो बेस सेम छ, यिनीहरूको पावर जोडिदिनुहोस्। So D square plus L square, यसको पावरमा 1 छ, त्यसको 1 by 2, so 1 plus 1 by 2 गरिदिनुहोस् है। यहाँ बी अगाडि लेख्नु होला है, बी छ अगाडि। अब यसपछि के गर्नु छ, mu naught M upon 4 pi D square plus L स्क्वायरको power 3/2। सकियो। यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है त। Okay, so equation 5 is the required expression for magnetic field intensity at equatorial line due to bar magnet. यही चाहिँ हाम्रो फाइनल एन्सर भयो है। एक्जाममा तपाईहरुले यसरी नै लेख्नु होला है त। सो हाम्रो फाइनल चाहिँ एक्सप्रेसन चाहिँ यो भयो है। हामीले यही निकाल्नको लागि यति कुरा गरेका छौँ। सो एकचोटि मजाले हेर्नुहोस्, केही पनि कन्फ्युजन छैन। मैले सबै कुराहरू मजाले एक्सप्लेन गरेर तपाईहरुले बताएको छु है। सो आशा छ बुझ्नु भएको छ। एकचोटि तपाईहरुले स्क्रिनसट गर्नुहोस् यसलाई है, अनि मजाले कपीमा लेखेर प्र्याक्टिस गर्नुहोस्। एक्जाम एकदमै राम्रो गर्नुहोस् है। एक्जाममा धेरैचोटि सोधेको छ, त्यस कारणले आज म यो भिडियो बनाइसकेको छु। सो तपाईहरुले एकचोटि प्र्याक्टिस गर्नुहोस् र स्क्रिनसट गर्नुहोस् है त। ल स्क्रिनसट गर्नुहोस्। ल सो आजको यस भिडियोमा यति नै थियो। भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला।